अर्थशास्त्रीहरूले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले रिबन काट्न र दियो बाल्नका लागि दिनको 5वटासम्म कार्यक्रममा पुग्ने तालिकामा हेरफेर गर्नुपर्ने बताएका छन्। रिपोर्टर्स क्लबले शनिबार काठमाडौँमा गरेको साक्षात्कारमा अर्थशास्त्रीहरूले रिबन काट्ने र दियो बाल्ने कार्यक्रममा पुगेर नारा लगाएका भरमा मुलुकमा आर्थिक समृद्धि नहुने भन्दै बजेटको कार्यान्वयनका लागि प्रधानमन्त्री ओलीले अहिलेको काम गराइमा परिवर्तन गर्नुपर्ने बताए। अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलले बजेटको कार्यान्वयनका लागि प्रधानमन्त्रीले सबै मन्त्रीहरूलाई जिम्मेवारी तोकेर पत्र दिनुपर्ने र समय अवधिभित्र काम गर्न नसके उनीहरूलाई पदच्युत गर्ने हिम्मत गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रीहरूले तोकेको जिम्मेवारी अनुसार काम गरे नगरेको तथा आयोजनाहरूको काममा प्रगति भए नभएको थाहा पाउनका लागि प्रधानमन्त्रीले उद्घाटनका कार्यक्रममा जान बन्द गरेर हरेक 2 साताको बीचमा समीक्षा बैठक राख्नुपर्ने बताउनुभयो। उहाँले विदेशीहरूले 2 लाख रुपियाँको काम जिम्मा लगाइदिँदा निद हराम हुने गरी शर्त तोक्ने गरेको भन्दै बजेटको प्रभावकारी कार्यान्वयन र विकास आयोजनाहरूको कामलाई तीव्रता दिन मन्त्रीहरूलाई बढी जिम्मेवार बनाइनुपर्ने बताउनुभयो।
जसले समयमा काम गर्न सक्दैन त्यसलाई पेनलाइज गर्ने, त्यसलाई आइन्दा मन्त्रीमण्डलमा राख्दै नराख्ने, जसले राम्रो काम गर्यो त्यसलाई अवार्ड गर्ने। हामीले वर्ल्ड ब्याङ्कको जाब 2 लाख रुपियाँको काम गर्दाखेरि निद हराम हुन्छ। उनीहरूले भनेको टाइममा हामीले प्रतिवेदन दिएन, हामीले लेखेको कुरो उनीहरूले स्वीकृत गरेन भने पैसा दिँदैन। त्यो सम्पूर्ण कुराहरू टाइम बाउन्ड हुन्छ, 1.5 महिनाको लागि हो कि 2 महिनाको हो। यत्रो खरबौँ रुपियाँ मुलुकमा आएको छ, यसमा कसैको अब जिम्मेवारी नै छैन त। जसले गर्न सक्यो गर्यो, नगर्न सक्यो नगर्यो, नारा मात्र लगाएर हुन्छ र। त्यसकारण टाइम बाउन्ड हिसाबबाट हरेक मन्त्रालयलाई तोकिएको हाम्रो उद्देश्य अनुसार तोकिएका कामहरू 2-2 हप्तामा प्रधानमन्त्रीले समय निकालेर जहाँसुकै अब उद्घाटन गरेर गएर जहाँसुकै रिबन काटेर हिँडेर यो मुलुक कहिले बन्छ मैले बुझेको छैन, अति नै भइसक्यो।
साक्षात्कारमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रकान्त पौडेलले बजेटको कार्यान्वयन हुन्छ हुँदैन भन्ने कुरा प्रधानमन्त्रीको इच्छाशक्तिमा भर पर्ने बताउनुभयो। उहाँले मन्त्री, सचिव र विभागीय प्रमुखहरूलाई जिम्मेवार बनाए बजेटको सजिलै कार्यान्वयन हुने दावी गर्दै त्यसका लागि प्रधानमन्त्रीले काम नगर्नेमाथि कारवाही गर्ने हिम्मत गर्नुपर्ने बताउनुभयो। उहाँले प्रमुख कार्यकारीहरूले अरूमाथि दोष थोपरेर उम्किन नपाउने बताउनुभयो।
चुनाव भएन, यहाँ चाहिँ विभिन्न किसिमका धानिया निकाय भएन भन्न मिल्दैन। त्यो अवस्थामा बरु राम्रा राम्रा मान्छेहरू छानेर गर्ने हो भने यो असारभित्र प्रोजेक्टको जिम्मा दियोस्, अनि त्यसपछि कर्मचारीहरूलाई चाहिँ सरुवा गर्ने आदि इत्यादि गर्ने काम नगरोस्। त्यो कर्मचारीलाई अहिले सरले भने जस्तो चाहिँ उसलाई आदेश दिने गर्न सक्छ कि सक्दैन भन्ने हो भने यहाँ अरू कुनै कुराले, कुनै आँधीबेरीले, कुनै झड्काले, कुनै चाहिँ ब्लकेडले पनि यहाँ छेक्न सक्दैन। यो देशमा अहिले प्रधानमन्त्री प्रणाली छ, यो त सत्य हो होइन सर? प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीले अरूलाई दोष दिन मिल्दैन, किनभने उहाँले मन्त्रीलाई पनि जे पनि गर्न सक्नुहुन्छ, हामीसित रहेको विद्यमान मन्त्रीलाई पनि कारवाही गर्न सक्नुहुन्छ।
साक्षात्कारमा योजना आयोगका सदस्य डाक्टर पौडेलले दिएको जिम्मेवारी पूरा नगरेको अवस्थामा कारवाही भोग्नका लागि आफू तयार रहेको पनि बताउनुभयो।